ल गाइस, न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ है। आज मेरो अर्कै कला छ हैन, कृपया हेर्नु होला। म केही बोल्दिनँ अहिले, सरासर बनाउँछु, तपाईहरु पनि हेर्नु होला हैन। तर यो नजानेको कुरा चाहिँ होइन, जानेको कुरा हो। हेर्नु होला म के बनाउँछु। अब यसलाई यहाँबाट अब हेर्नु होला है, यसलाई यो यहाँ लाउनु पर्छ है। यहाँ लगाइसकेको छु हैन, देख्नुभयो। अब यसलाई यसरी ठोकौँ। जोड बिजोरका कारण नमिल्न सक्छ हैन। पन्जा नलाएको त हात जान्छ कि के हो। यति बनाइसकेपछि त मान्छेलाई त लागिसक्यो, ए यसले डस्टबिन बनाएको रहेछ भने त हैन। तर यो डस्टबिनै हो, डस्टबिन चाहिँ। तर यसको काम के हुन्छ अनि त्यसपछि त्यो काम सकिएपछि चाहिँ डस्टबिन बन्छ यसको। म काम गर्दा जहिले पनि अनुहार चाहिँ हुन्छ। म भन्दैछु यो डस्टबिन होइन, हेर्दै गर्नु होला भिडियो। यसको अर्कै काम छ, त्यो काम सकिएपछि मात्रै डस्टबिन बन्छ यो। यहाँ अन्तिममा मैले कसरी लाएँ त यो देख्नुभयो होला नि, यो एक किसिमको यो डस्टबिन पनि हो। यहाँनिर यस्तै खालको थुप्रो बनाउन सकिन्छ भने यहाँनिर केही समयको लागि, धेरै त टिक्दैन, केही समयको लागि यहाँनिर मल लाएर माटो लाएर फुल पनि रोप्न सकिन्छ हैन। त्यो पनि यसरी गाडेर जस्तो लाइन बनाएर रोप्नु मन लाग्छ त्यस्तै हुन्छ हैन। यसो फुल रोप्यो भने सिधा बनाएर कस्तो कस्तो पानको पातको बनाउँछु भनेर जस्तो खाले भन्यो त्यस्तै खाले हुन्छ हैन, तर धेरै चाहिँ टिक्दैन। अब यसको काम के छ त भनेर मैले भन्नुपर्दाखेरि अब तपाईहरुलाई देखाइहाल्छु यसको काम पनि। ल अघि बनाएको चाहिँ अब यहाँ काम लाग्छ है, यहाँ काम लाग्छ। यहाँनिर यसरी फल्नु भएको छ आँप है, त्यति धेरै त छैन, हल्का हल्का छ आँप। अब यहाँनिर आँप चाहिँ टिपिन्छ है, खासै धेरै त छैन, तैपनि यति भए पनि टिप्ने होइन। किन टिप्ने भन्नुहुन्छ भने दिदीले काठमाडौँ लानुहुने रे, त्यही भएर टिप्ने हो। अघि बनाएको चाहिँ यहाँ काम लाग्छ है यसरी।
थोमरी च्याम्ने रहेछ, अरू
जुम गरेर देखाउनु त ऊ हालाङ बेलाको यो। कसरी टिपिन्छ भनेर हुन्छ नि।
ल।
बान्ची आज कोही त देखाउनु भनेको नि।
अर्को चाहिँ आउँछ त नि भाउजू, हाम्रो लिमु डोक पुदिस त के?
अब यहाँ हेर्ने आइडिया। देखाउनु।
यी आँप खाँदै झार्दै गर्दै लोर्छिन। ए। पापर मुगाको तल्लो खण्ड छ हिजो।
यस्तो देखाउनु है त झुम्पा।
के गर्दै हो?
देखियो?
ए, छैन बाबु। ए, अलिक
तातो खोलेर हाम्रो चाहिँ ढाली लाग्छ भुइँ।
रक्सी सक्यो होला, अलि रक्सी खानु, जान छानेर खानु।
भुइँमा मात्रै झरेको के हो?
ल ल, हिजो माइली आइपुगेर हामी पनि भक्कु खायौँ।
देखाउनु है।
कोनि क्या हो यत्रो यत्रो गुम्फा जस्तो।
भएन धानीमा।
त्यो भित्र लगाऊ न अनि।
ए, अस्ति मेरो सपनामा त्यो कान्छा अलिक उ गर्नु है। सपनामा अनि
मैले टिपेको भएन रे, अब दिदीले टिप्ने अरे।
त्यो पर खेत रोपेको
गोरु भएछ है यो। यत्रो
उतिर के पहिरो गएको छ नि। कति 8-9 होइन, 12-14 वर्षको पो होला हौ, त्यस्तो केटाले पो कान्छालाई त बोकेर लगेर बेचेको पो भन्थ्यो अरे, ऊ बेचेको भन्थ्यो अरे।
खुस्कियो, खुस्कियो।
1400, त्यो पैसा फिर्ता गरौँ, फिर्ता गरौँ, त्यो भिरतिर पो गएको थियो, ऊ अर्कोले बोकेर। अनि
यति मात्र टिप्नु सफल भयो नि त यसले त।
कान्छाको अलिक रहनै भन्दा
लु, ओ कान्छा भित्रै पस।
अलिक मजाले भएन कि?
ऊ पनि हुन्छ नि।
यो अलिक टाढो भयो, अनि त्यो यो अर्को हो नि त, अर्को अर्को जोडिएकोले गर्दाखेरि अलिक मजाले हल्लिनै पाएन। यो झुम्पा टिप्नु भनेको अघि नै मैले।
के भयो त?
मेल पनि लाने भनेको थिएँ।
मेल चाहिँ अक्क झार्छ मजाको।
अस्ति ढाँटेको दिन होला भन्थ्यो। फेसबुकमा त देख्थ्यौ होला नि। स्याउ र आँप झारेको झ्यार्कै साइली र लु। ए, ल, ल। त्यो भिडियो कल।
ओचेको झार्छु नि जान्नु भएन।
लु, लु। लु, राख्नु। भिडियो कल चाहिँ हुन लङ्का।
ए, भिडियो गर्दैको त एउटै आएन मियोहरू रहेछ।
छैन, अब त उता नि सकिएन।
अर्को जाम्बु निकालेर लानु है। ए, बाबुले घाँस।
यहाँ चाहिँ दिदीको टिप्ने पालो।
कप्परमा गएको।
अरे बोमा फन्क्यो।
ओ आनुमी झुम्पाएर चाहिँ आउनु न।
राम्रो राम्रो
ल सब बाहिर छ यहाँ।
कोदा न।
अब बिउ उखेल्नु पनि भ्याउँदिनँ, घाँस काट्नु पनि भ्याउँदिनँ, कापले काटेको घाँस झ्यालको बिउ लगाएर त्यो नाकमा पनि भाउजू
कता आउनु त?
यसको तिर्सना होला दिइरहेको थियो, ल्याइ पुर्यायो यति बेला।
एउटा देखिन्छ,
ल छिया म बिस्तारै गर्नुपर्छ त, मा गरेको कोदो छैन कोकुन।
देखिन्छ।
थेत्तरी
बिदाना नि आनु नुमी नि सिउरिएछ नि त।
त्यो चोट लागेको चाहिँ त्यहाँ लगाऊ सुँगुरलाई।
अझ मिठो रहेछ,
यताको चाहिँ घामै घाम भएर होला कि मिठो छ।
खाएको नदेखाउने।
भुँडी लागिसकेछ केटाको। यो भिडियो चाहिँ बनाउनु नलाउनु नि गोलाई। बेर न बेर। मलाई टिपाएको टिपाउनु। लु भयो कान्छा, यति नै लान्छु, बोक्नु सक्दैन। छ्या हाँस्छ नै मान्छे, तिनजना कसै छ। ए राख।
आँप चाहिँ अझै टिपिन्छ है। मेल चाहिँ यति नै लाने भन्नुहुन्छ।
तर गोडे पिउ हाँस्छ।
रुखमा त टन्नै छ,
चेचुमिङका पुमी होला नि।
कस्तो खाँदैनन्,
त्यो लानु त अलिक अलिक।
लानु न।
ओर्नी त अलिक थोक्ताम बुरे बा चाक्लिङ रहेछ।
चाख्ने हो।
कान्छा बिस्तारै फाल।
यो गोला र झुम्पा भो।
गोगो रहेछ के भाउजू नि।
orang कि चाहिँ थोक्ताम बुरे बसी
आँपको रुख कफलो रहेछ के, सानो छ,
अनि नगर न त अनि लड्छ है।
ए कान्छ
यसपालि यो फलेको।
ला लस्न डाली
लु
त्यो तरिकाले काम दिँदैन रहेछ है गाइज।
या गोला थोक्ताम रहेछ मार अझै सिटिम रहेछ ओता झुम्पा
सिटी मात्रै होला, थोक्दा नि भाउजू।
थोक्ता नि
काठमाडौँमा किन्नुपर्छ, त्यही भएर यहाँ यस्तो।
आदित्य द्वारका
ठुल्ठुलो मात्रै टिप।
रुङमी काफरै दिमा
कान्छा काफरै हुन्छ। लु तिमी निस्क भयो, त्यति नै लान्छु। बिचरा त साप्रामाथि पिडा थप्दिउँ।
ल
कुचिस त हाल, बिस्तारै फाल।
ए भाउजू
आइया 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 बुढोला यो लो नि छोरा बाट
ला
भाइ तिमी झरलु भयो बाबा, पुग्यो।
बुढी
खेर गयो।
बिस्तारो खसाइदियो।
अयुङ्गै आल्लाम दिगो सम्मान बिउन त सम्मान
लु भयो निस्क भाइ, मलाई त डर लाग्यो। लु
यी ओरान चाहिँ यी चरिङ अकोला झुम्का
प्र्याक्क ल है।
ओ स्याबास
स्याबास डाला भात त, डाला भाँचेर भिजेर
स्याबास।
भाउजू लङ्नीमा भोगोली छेउ र चुल्था नि त्यो होला।
आ पो त पोमुलाएर त स्याबास।
भाइ निस्क भयो लु। त सब भित्रभित्र पसेको छ है।
आ माङको मी पोमी गान्जाको अङ्कर पोमी थोलो कुको पोको मिम्बी कुला र पोको। स्याबास जाला जाला र स्याबास।
लु भयो निस्क, एकचोटि हल्लाउ त बापा क्या चढ्छ।
अब टाढो लाग्यो देखाउनु नि त अनि।
टाढै छ त, जुम छैन।
देखिएको छ रुख।
अँ।
हल्लाउनु पर्ने अरे अब। अब यति चाहिँ दिदीले
भएको
अब भेन्डी गरेर बिमिरेर सुमी हेराउमी।
काठमाडौँ, यति चाहिँ काठमाडौँ यहाँ आँप पाक्नु पाक्नु पनि लागेको छ। यो त पाकी पनि सकेको छ गिल्दो।
खाने हो।
यो मिल
लु
खै जुम नमिसाउ है पाकेको। खै मेरो पाकेको आँप ओ हो।
खान्छ हो।
यो हो।
हो।
तिमी खाने कि नखाने?
भयो।
कहिले हो त काटेर खाऊँ। ए खाम्सी भर लगाउने।
ल यो चाहिँ काँचो काँचो खालको देखिने तर पाकिसकेको छ यस्तै।
लास्टै मिठो छ होइन?
कति मिठो कति मिठो। भाउजूले त यहाँ यति निकाल्नु भएछ।
मगानी त्यति ल है असुर्तिनु तर बाङ्डोमा तेल मिनु जिमल लाउँदा।
ए खै त भाउजू अनि बोन्सानी नि अनि गरम मिना बेनी फक्सेले बेनी पनि तेल
ल काटिदिनुहुन्छ है।
ल ल लु अब दिका नहाल्दादेखि नै उबाल लिस्बु।
मिनिवासी। ए बस्तु लक्पा।
डर लागि।
स्वाद अर्कै छ, अर्ग्यानिक बिना औषधि।
नङमा मैला चाहिँ होइन, त्यो नङ बिरामी छ।
सी बिरामी ए
यस्तो छ है।
हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा।
के भगवान मिङानी।
काठमाडौँ।
मिठो।
जुल्तै दिदी टाटा मिगो।
पानी पर्नु थाल्यो फेरि।
ला फेरि योक्ता।
पानी पर्यो है फेरि। धस्सै पछि आज चाहिँ बिहानदेखि काम गरेको गरेकै छु त। अझ त म त धेरै पो काम गरेको छु त। सुँगुर चारो पकाएँ, सुन्तला रोपेँ, सुँगुरलाई चारो दिएँ, भात पकाएँ, खाएँ। अब फेरि त्यही छ फेरि काम त। त्यही हो गाइस, पानी पर्यो। आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर भनिदिनु होला है। Bye bye.